महलमा बस्ने रहर तिनीहरूको पनि हुन्छ जसको झोपडी समेत नभएर ओधारमा बस्न बाध्य भएका हुन्छन्। समय गतिशील छ। समयको गतिशीलतासँगै मोडिएका हुन्छन् हरेक मान्छेहरूको कथा। ती कथा कुनै बनावटी हुँदैनन्, त्यसमा वास्तविकता झल्किरहेको हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी, साथमा उपस्थित छु म स्मृति घरती मगर। हामी एक दिन काठमाडौँदेखि रोल्पासम्मको यात्रामा थियौँ। जब हामी प्युठान क्रस गरी रोल्पाको सुनिल स्मृति गाउँपालिकामा प्रवेश गर्यौं, हामीलाई निकै थकानको महसुस भइरहेको थियो। त्यहीँनिर सुनिल स्मृति गाउँपालिकाको चतुर्भुज भन्ने ठाउँमा एकछिन विश्राम गर्दै थियौँ। त्यही नजिकै एउटा खोला थियो जुन लुङ्ग्री नदी रहेछ। त्यही नदीको किनारमा हामीले केही दृश्यहरू देख्यौँ। हामीलाई आश्चर्य लाग्यो, जान्न मन पनि लाग्यो, के रहेछ त त्यहाँ। अनि हामी त्यहाँ वास्तविक के रहेछ त भनी बुझ्नलाई लुङ्ग्री नदीको किनारमै पुग्यौँ। त्यहाँ त एउटा ओदार रहेछ। त्यही ओदारमा एकजना 50 वर्षकी आमा बस्नु हुँदो रहेछ, जसको छेउमै मसानघाट पनि रहेछ। यो देखेर हामी अचम्मित भयौँ र ती आमासँग केही कुराकानी गर्ने प्रयास गर्यौँ। के रहेछ त वास्तविकता थाहा पाउनको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र शेयर गरी सबै माझ पुर्याउन नभुल्नुहोला।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
आमा नमस्कार,
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
सन्चो छैन, मर्ला छु।
के भएको छ? सन्चो छैन भन्नुभएको छ यहाँले, के भएको छ त्यस्तो?
टाउको दुख्छ, आङ दुख्छ, रुघा लागेछ।
टाउको दुखिरहेको छ, रुगा लागिरहेको छ। अनि कहिलेदेखि हो यो? अहिलेदेखि आजदेखि सुरु भएको हो?
आज 3 दिन भयो।
आज 3 दिन भइसकेको छ।
3 दिन भयो।
हस्पिटल जानु भएको छैन, औषधि खानु भएको छैन यहाँले?
अस्पताल जान पैसा नहुनु पर्यो।
पैसा नभएर हस्पिटल जानु भएको छैन औषधि खानको लागि।
हजुर।
अनि यहाँ माथि गाउँमा चाहिँ अलि माथि रहेछ गाउँ, दिदीबहिनीहरूसँग यसो सरसवाद गरेर पनि जान सक्नुहुन्थ्यो, किन उहाँहरूसँग माग्नु भएन?
दिदीबहिनीले दिन्नन्, दिदीबहिनी छैनन् मेरो।
दिनुहुन्न, दिनुहुन्न। अनि यहाँको नाम चाहिँ के हो आमा?
कसको? मेरो बिमला, बिमला विक।
हजुरको? हजुर, विमला के हो? विमला विक। अनि हजुरको घर चाहिँ कुन ठाउँ पर्छ?
हजुर।
हजुरको घर चाहिँ कुन ठाउँ पर्छ?
मेरो घर रोल्पा सेरम।
रोल्पाको सेरममा पर्छ।
हजुर, सेरम गाविस घुसङ्ग।
यता बस्न लागेको चाहिँ कति भयो?
यता बस्न लागेको त 6-7 वर्ष भइहाल्यो।
6-7 वर्ष भयो है।
हजुर।
अनि यता बसिरहँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ यहाँ बस्दाखेरि चाहिँ? यहाँ ठाउँमा चाहिँ यस्तो भन्छ नि, मान्छेहरू जलाउने मसान घाटहरू भन्छन् होइन, कस्तो तपाईँलाई डर लाग्छ कि नै यतातिर?
डर लाग्छ नानी, के गर्नु त, म कहाँ जाऊँ त?
डर लाग्छ है। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ अब, के गरेर गुजारा चलाइरहनु भएको छ आजभोलि चाहिँ?
यता त्यता दिदीबहिनीको काम गर्ने, एक दुई पैसा कमाउने, कमाउनु सके खाने, कमाउनु नसके भोकले मर्ने। गदाभरि हेर्छन्, नगरेपछि पानी दिँदैनन्, हेला गर्छन्, बौलानी भन्छन्, हेला गर्छन्। ए तेरो कोही छैन जा भाग, यो ओधारबाट निस्के भन्छन्, चोर्छन्, हेला गर्छन्। नभने जानु सक्दैन, कहाँ मर्नु जाऊँ, आमा छैन, बाउ छैन, कोही छैन, कहाँ जाऊँ?
अनि
यस्तै गरेर दुःख दिन काट्नु परेछ नानी, मैले के गर्ने।
तपाईँ चाहिँ किन यो किन के कारणले यहाँ बस्नुभयो, के कारणहरू?
सानैमा आमा बाउ मऱ्यो, घर बस्न सकिनँ, बिरासो भयो, बस्न लागेँ।
अनि घरमा चाहिँ कोही हुनुहुन्छ?
कोही पनि छैन, आमा मऱ्यो, बाउ मऱ्यो, कोही छैन, दिदी छैन, बहिनी छैन, दाइ छैन, भाइ छैन, कोही छैन, एक्लै छ,
कोही हुनुहुन्न? अनि माइत चाहिँ कोही हुनुहुन्छ?
कोही छैन।
कोही हुनुहुन्न है?
यस्तै जमिन यस्तै वन एक्लो, जस्तै म एक्लो छु उस्तै यस्तै एक्लो वन छ मेरो घर।
एक्लो हुनुहुन्छ है?
यही घर पनि एक्लै छ, जता पनि म एक्लै छु।
अब यहाँ आएर बसिरहँदा चाहिँ कसैले केही भन्छन् होला होइन, के सल्लाह सुझाव तपाईँहरूले केही हुन्छ नि, तपाईँलाई के भन्छन्, तपाईँले राम्रो नजरले हेर्छन् या नराम्रो नजरले?
यहाँ गाई भैँसी ठोकिदिन्छ, किन हालिस् भन्दाखेरि तेरो बाउको चाहिँ बौलानी जा भाग, तँलाई मारेर फाल्छौँ, तेरो भरे जा भित्रको बाहिर फालिन्छौँ, निकालेर गाह्रो हुन फालिन्छौँ, जा भाग तेरो गाउँ त्यसरी जा, यो त हाम्रो हो, हाम्रो लाग्छ, हाम्रो हक लाग्छ भन्छन्। गाई भैँसी हालिन्छ, उसको बारे पारामा बस्छ, रमाउँछ, नाच्छ, यहाँ सम्पत्ति छोडिदिन्छ, हेला गर्छ। यता त काम गरेर खाने नि 1 रुपियाँ 2 रुपियाँ दिन्छ, त बाउलाई त तेरो कोही छैन, तँ यहाँ नबसे हुन्छ, मरे हुन्छ, भागे हुन्छ, किन बसेको भन्छ। हेला गरेर 1 रुपियाँ 2 रुपियाँ दिन्छ, दिनेले दिन्छ, नदिनेले त दिन्न। त्यसै पनि दिन काटेको छु नानी। म दुःखी भोक भोकै पनि बसेको छु, यतिखेरसम्म खाएको पनि छैन। म चोरेर खान, ढाँटेर खान सक्दा अब काम गरेर खान गरी खान्छु, काम गरेर खानु सके भोकै पनि मरेको छु नानी। म दुःखी, एक्लै दुःखी के गर्नु मैले? म दुःखी पनि म दुःखी पनि म, एक्लै मान्छे म, अभागी दुःखी म। संसारमा जति म जस्तो दुःखी अभागी कोही पनि छैन र दुनियाँले हेला गर्छ नानी मलाई।
तपाईँको बिहे भएको छ कि नै?
बिहे त भएको हो,
कति वर्षको उमेरमा भयो?
अब कति वर्ष भयो भन त, मलाई के थाहा भएन। यत्तिकै उमेरको थिएँ म बिहे हुने बेला।
हजुर हजुर
अन्त 2-3 वर्ष बस्यौँ, इन्डिया गयौँ, दुई भए छोरा भए, तिनी पनि मरे, कोही पनि गाडीमा पिसेर मऱ्यो।
हजुर हजुर।
त्यही भएर म खरानी घसेर भोकट घसेर कान पक्रेर यो ठाउँमा आन्न भनेर निस्किया।
अनि आमा यहाँ चाहिँ यस्तो अप्ठ्यारो छ, यहाँ चाहिँ होइन चिसोमा चाहिँ हुन्छ नि जाडो हुने, अनि गर्मीमा चाहिँ यहाँ पानीहरू आउँछ, पानीमा चाहिँ पानी चुहिन्छ कि नै?
पानी चुन्न नानी,
चुहिन्न है। गर्मीमा चाहिँ
गर्मीमा गर्मी हुन्छ, जाडोमा जाडो हुन्छ।
जाडो हुन्छ है।
हजुर
अनि तपाईँले कसरी खाना खाइरहनु भएको छ यहाँ बस्दा चाहिँ कसरी
बस्दा त नानी अब कमाउनु सके जुटाउनु सके पकाउनु सके पकाएर खान्छु, कमाउनु सके जुटाउनु सके भोकै बस्छु, ढोकै बसे भोकै बसेको छु यतिखेरसम्म।
भोकै बस्नुहुन्छ है? यहीँ पकाउनुहुन्छ या अन्त पकाउनुहुन्छ?
यहीँ पकाउँछु, पकाउनु त जहाँ बस्छु आफ्नो घरमा नपकाएर कहाँ पकाउनु अन्त?
यहीँ पकाउनुहुन्छ है? हजुर। अनि यता चाहिँ पानीहरू आउँछ यतातिर चाहिँ होइन, यहाँ खोलाहरू जुन पानी आउने बेलामा खोलाहरू आउँछ, अनि कसरी काम गर्नुहुन्छ?
आन्न नानी, यहाँ त गात आन्न, यहाँ त आन्न, यहाँ त गात आन्न, गात पनि आन्न, चुना पनि चुन्न, बाहिर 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 आउँछ पानी, चुन्न
गाडा है? हजुर। अनि पानी आउँदा चाहिँ यहाँ माथिबाट चुहिन्छ होला नि?
चुन्न भए चुन्न त चुन्न पनि चुन्न, जिउको दुःख मात्रै छ मलाई।
हजुर। अनि पहिरोहरू जाने पनि त हुन्छ यहाँ, पहिरोहरू जान्न है?
पहिरो पनि जान्न भए पहिरो पनि जान्न, पहिरो जान्न नानी। अब जिउको दुःख मात्रै छ मलाई।
हजुर
अब मलाई जिउको दुःख के छ, जिउ राम्रो होइन, अब यता काम गरेर एकास पानी खान दिन्छ होइन मलाई, भोको बस्दैन बा होइन।
हजुर।
काम नगर्दा भने कसैले हेर्दैन। घाँस पानी अब खाइस् कि खाइनस् सोध्ने कोही जर्मिया छैन यो जुनीभरलाई मलाई। हेर्नुहोस् नानी, त्यो कुरो कोही जर्मिया छैन यो जुनीभरलाई।
कोही छैनन् है?
म दुखीको जुनीभरलाई कसै पनि छैन। बरु मार्न आउनेवाला छ, मारेर चोर लाग्नेवाला बरु दुनियाँ कोका कोकी दुश्मन छ यहाँ, मेरो सबै सारा दुश्मन छ। मलाई सहयोग गर्न र मलाई तिथाउने मान्छे कोही यति बेला भएको छ नानी, कोही कोही जर्मिया छैन बा। मलाई सहयोग दिने मान्छे र मलाई भोक्ती छ तँलाई कस्तो छ के छ भनेर सोध्ने मान्छे कोही जर्मिया छैन।
अनि आमा, हजुरलाई चाहिँ कसैले जुन सबै यो समाजमा चाहिँ अहिले जुन स्वार्थ भएका मान्छेहरू मात्रै आफ्नो लागि मात्रै सोच्ने त्यस्ता व्यक्तिहरू मात्रै नभएर कोही मनकारी जुन सहयोग गर्न इच्छाएका व्यक्तिहरू पनि हुनुहुन्छ अहिले समाजमा, त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूले तपाईँलाई कुनै ठाउँमा घर बनाइदिन्छौँ हामी, बस्न चाहनुहुन्छ बस्नुहोस् भनेर भन्नुभयो भने के गर्नुहुन्छ यहाँले, बस्नुहुन्छ?
त्यस्ता व्यक्तिहरू पनि छैनन् नानी यो जुनी बेला।
हजुर।
म यो त्यो त्यस्तो भन्ने व्यक्तिहरू कोही पनि छैन। भन्ने व्यक्तिहरू छन् भने पनि बस्न सक्छु क्या, सक्छु।
यदि भइहाल्यो भने हजुर हजुर बस्न सक्नुहुन्छ।
मलाई पनि दिदीबहिनी दाजुभाइ माया लाग्छ त, लाग्छ नि।
हजुर हजुर एकदम हो
सँगै बसौँला, सँगै खाउँला, सँगै कुरा गरौँला भन्ने मलाई पनि त माया लाग्छ क्या। म पनि मान्छेको नानी हो क्या।
हो
के गर्नु त, जहान मरिसक्यो, बितिसक्यो, खतम भइगयो, अब एक्लै बस्नु बाध्यता पऱ्यो मलाई, होइन नि, पऱ्यो।
हो
के गर्नु त, बस्नु सक्छु, सक्नुलाई त सक्छु।
सक्नुहुन्छ। अनि आमा, अहिले चाहिँ यो भिडियो हेरेर बस्नुभएका सरकारी पक्षहरू, त्यसै गरी सहयोग गर्न चाहने व्यक्तिहरू, युवाहरू लगायत सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले? के गर्नु सहयोगको लागि के अपिल गर्न चाहनुहुन्छ?
सहयोगको लागि त अब के गर्नु, घर बनाउँदै बस्ने, घर बनाइदिए बस्छु, घर नबनाइ यिनी बस त बड्डी त बौलानी भन्छन् भने नि पैसा दिनु पऱ्यो।
हजुर
अब काम गरेर खान सक्दैन, बारी बोक्नु सक्ने दुनियाँको।
हजुर हजुर
अब मैले हेर्नुहोस् नानी, अब जो भने दुनियाँले काम खुवाएँ, अब मैले सक्नेवाला छैन, होइन नानी, दिन पनि गइगयो।
हो सक्नुहुन्न। हजुर हजुर सक्नुहुन्न। हो
अब यिन बस भनेर मलाई सरकारबाट धर्म आखिरीले पैसा दिएर अब दिएपछि धर्म लागि दिएपछि उनकै लागि लाग्छ क्या र अब नलागे मैले जबरजस्ती नै दिए हुन्न भने भने होइन मैले, होइन नानी, आफ्नो 10 नगरी खुवाएर पुग्दैन भने झन् अर्काको हात थापेर खान, अर्काको राल चाट्न नराम्रो कुरो हो।
हजुर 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 हो हो
आफ्नै हात पैसाले पुग्दैन भने हो क्या नानी।
हजुर
अब त्यो दिए दिन्छन् सरकारले, नदिए के गरौँ मैले?
हो
आफ्नो जिन्दगी भोकै भने कटाउनु पऱ्यो, खाएर भने कटाउनु पऱ्यो, जस्तै भने दिनहाल्ने काल पर्खने त्यही छ नि म दुखीले त त्यही छ नानी।
हजुर हो हो
मैले भनेको कुरो त्यही नै हो नानी। अब मैले धेर बोल्ने बानी सक्दिनँ, मैले धेर बोल्नु जानेन, धेर बोल्न जानेन नानी। मैले नमस्ते छ धेर बोल्नु जान्दिनँ मैले त, यति नै हो त।
आदरणीय दर्शकवृन्द, हामी यति बेला क्रममा चाहिँ रोल्पाको सुनिल स्मृति गाउँपालिका 6 मा रहनुहुने जुन यो ओदारमा चाहिँ बस्नुभएका एकजना बुढी आमा जुन 50 वर्ष पुगिसक्नु भएको छ, कसरी गुजारा चलाइराख्नु भएको छ, आफ्नो जीविकोपार्जन कसरी गरिराख्नु भएको छ भनेर हामी उहाँसँग गरेको कुराकानी चाहिँ तपाईँको माझमा प्रस्तुत गरिसकेका छौँ।
साह्रै
यति बेला क्रममा चाहिँ तपाईँलाई उहाँको दुःख, उहाँको जुन जीवनीको बारेमा सुनेर चाहिँ के कस्तो लाग्यो, तपाईँले पनि उहाँलाई सहयोग गर्नुपर्छ है भन्ने जस्तो लाग्छ, तपाईँको मनमा पनि दयाभाव जाग्छ भने चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। जसको लागि चाहिँ उहाँले मोबाइल चलाउनुहुन्न, सिधै सम्पर्क गर्न उहाँ चाहिँ उहाँको सम्पर्कमा आउन चाहिँ तपाईँ नसक्ने भएको कारणले चाहिँ हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ।
म अलिकति
हामीलाई हाम्रो सम्पर्कमा आउनुभयो भने हामी उहाँ समक्ष चाहिँ तपाईँको सहयोग पुर्याइदिने बाचा पनि गर्न चाहन्छौँ।
सानो।
र यति बेला क्रममा चाहिँ हामीलाई हेरेर बस्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। र यो भिडियो तपाईँले मन पर्यो भने चाहिँ हामीलाई लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।